ल है खाजा, हाम्रो खाजा आयो है, स्पेसल मोमो।
त्यो चाहिँ अब
मोमो।
होइन, हामी नहुँदा पनि माथिल्लोपट्टिको कोही मान्छे हुनुहुन्छ होला, माथि ठ्याक्कै फुराइदिएपछि।
आजभोलि त जे पनि अर्ग्यानिक भन्ने रहेछ।
मौसम कस्तो राम्रो छ आज मौसम।
मौसम त दामी छ।
गाइस नमस्ते नमस्ते, तपाईहरुलाई स्वागत छ रबिना राई च्यानलमा। I hope सबै सन्चै हुनुहुन्छ र हामी पनि एकदम ठिकै छौँ साथीहरु। तपाईहरुलाई मेरो न्यू ब्लगमा धेरै धेरै स्वागत छ। नयाँ नयाँ हुनुहुन्छ भने पनि धेरै धेरै स्वागत छ। अनि आज चाहिँ म कचियाको साथमा क्या, आज हामी कहाँ जान लागेको भने फेरि पनि हामी चाहिँ बारी जान लागेको क्या। अब त्यो बारीमा गएर के के गर्छौँ, घाँस काट्छौँ होला, के के रोप्छौँ हेर्नु होला है साथीहरू। लाइक सब्सक्राइब गर्नु नभुल्नु होला है, नभुल्नु होला। ल गएको अब कचिया बोकेर
ए भगवान,
हिँडेको अब फेरि हामी चाहिँ फेरि सुपारी बिउ। यो चाहिँ के भयो?
यो खै के को बिरुवा यो? एभोकाडो।
कालो भन्छ कि के हो?
अनि त्यो एकछिन पनि लानु रोप्नुपर्ने हो।
बाहिर राख्नु
यो पनि हो।
होइन,
यहाँ छेउमा राख्दा हुन्छ दाजु। यता। बिरुवा।
हजुर।
यहाँ त उयो पनि अदुवा पनि रहेछ। अदुवा र एभोकाडो।
अब सरकारले जङ्गलतिर रोप्नु सिकाएको, अब हामी पनि रोपेको पनि खाली जग्गामा रोप्नुपर्छ भनेर सिकेको नि, पाठ सिकेको नि।
बारीमै हो। बारीमै हो। यो चाहिँ घरकै हो कि बिरुवा ल्याउनु भएको?
घरकै हो।
ल फाइनली काम गर्ने ठाउँ आइपुग्यो हामी चाहिँ। अस्ति पनि यहाँ रोपेको सुपारी, आज पनि बाँकी रहेको सुपारी अनि के के हुन्छ। पुरै हातमा छु, तर के गर्नु घाम लागेको थिएन र त्यत्तिकै आएको। हात चाहिँ मेरो खत्तै डढ्ने भयो। फेरि अस्तिको जस्तो सुपारी।
पुरै आउँदैन जहाँ।
सिन चाहिँ राम्रो देखियो, आकाश पो राम्रो देखियो त।
सिन चाहिँ राम्रो निस्क्यो।
आकाश राम्रो देखिरहेको हो र,
हो क्या, कस्तो राम्रो देखिरहेको छ आकाशहरू।
आकाश त निकालिदेऊ न त।
यो पार्टी खाँदाखेरि मोबाइलबाट त जोगिनु पर्ने रहेछ, मोबाइलबाट त जोगिनु पर्ने रहेछ।
रामा
अरे भाइरल त भइरहेको रहेछ त, भरे भोलिपल्ट यस्तो हेर्दा त अरे आएको आएको गर्छ, एउटा मात्रै होइन होइन, नाचेको नि आएको छ, कहिले खाएको नि आएको छ। अरे पार्टीमा नि हो, अनि मोबाइलबाट त वास्तै हुँदैन रहेछ नि नाचेको बेलामा मोबाइल, वास्तै हुँदैन रहेछ नि नाचेको बेलामा मोबाइल।
होइन होला, के हो?
भोलिपल्टमा थाहा हुँदो रहेछ त, अरे देखे त आएको आएको मात्रै एउटा मात्रै होइन।
ल धमाधम आफ्नो आफ्नो काम हुँदैछ यहाँ। देमा झाडु खेल्नु दाजु पनि सबै, म पनि एकछिन उखेलेर एकछिन हल्का भिडियो गरेँ। उहाँ देवा हुनुहुन्छ माथि, यहाँ बाबा हुनुहुन्छ, खन्नु लाग्नु भएको छ।
टिपेको
ऐसी तफेर यता हाततिर पनि यतातिर पनि केही नलाइआएको लामो बाउला
के भन्छ नरिवलको।
लु खानु त
अहिले त हेपेर
मै गाईहरू
मै है। अब गर्मीमा चिसो मै
गर्मीमा चिसो मही खाएर टक्कर भएर फेरि काम गर्ने।
गुल्ले भन्यो रहेछ त।
अरे घामले फेरि घामले त अमिलो अमिलो हुन्छ त
त्यही भएर उयो हुन्छ भनेर खाइहालौँ भनेर क्या,
ल दाजु खानुस्।
घामले।
खाइहाल्ने अनि ज्यान बनाउने अनि ड्याङ खन्ने तिहारको लागि सयपत्री फुल यसरी फुलाउने अनि पैसा कमाउने।
यस्तो घाम छ कि हिजो आज त यति घाम छ कि राम्रो, म त त्यत्तिकै आएको थिएँ आज त। हेपेको खोलाले बगाउँछ भन्थ्यो, त्यस्तै भयो गाइसहरू। हाम्रो चाहिँ खाजा खाने टाइम भइहालेको क्या साथीहरू।
लु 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 लु
हुन्छ हुन्छ भाउजू।
गाईहरू लु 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 दाजुहरू लु।
अनि यतै मात्रै
ल है खाजा, हाम्रो खाजा आयो है, स्पेसल मोमो।
तर एउटा लाटो हिसाबले अब के भने हामीले छ उयो
धन्य पोख्यो
तातो होला है।
गाह्रो छ नि, त्यो गाह्रो टुप्पा अब यो बराबरी छैन, त्यहाँदेखि च्याप्टै चाहिँ अब यो हामीले बुझ्नु पऱ्यो।
छच्चो
त्यही भयो, यो गाह्रोको टुप्पो चाहिँ अलिकति भित्र आयो
माथिल्लोपट्टि खोइ त्यो चाहिँ अब यो घरवालाले यता यता उहाँले लाउनु भएको होला होइन।
तातो आइराख्नु भएको दाजु।
अनि त्यो अनुसार तपाईँहरूको हामीले यही नाप पनि यही नाप हो कि यहीँसम्म ठ्याक लागेको। अनि हामीलाई चाहिँ चिन्तै छैन यो गाह्रो छँदैछ।
बस्नु
हुन्छ
बसेर खानु।
माथिल्लोपट्टि जग्गा र उसको मुख बराबरी
हावा तानेको क्या।
मोमो
होइन, हामी नहुँदा पनि माथिल्लोपट्टिको कोही मान्छे हुनुहुन्छ होला, माथि ठ्याक्कै छिराइदिएपछि हामी गरेर ढाका
ए दाजु फेरि गफ लाउनु हुँदाखेरि
त्यही हो हामी
लिँदैछु। आजभोलि त जे पनि अर्ग्यानिक भन्ने रहेछ।
खै भाउजूले अर्ग्यानिक भनेको होइन।
त्यो अब त्यतिकै त त्यसले त।
प्राङ्गारिक।
खाउ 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 खाउ।
खाजा खाएर फेरि लाग्यो अब।
आधी रातको त घाटा नि
यहाँ चाहिँ खास गरी सयपत्री फुल रोप्ने हो क्या साथीहरू, सयपत्री फुल रोप्ने हो तिहारलाई, विशेष तिहारको लागि। कति किन्नु होइन, कति किन्नु। अब चाहिँ यहाँ मौसम कस्तो राम्रो छ आज, मौसम।
मौसम त दामी छ। मैले त
कस्तो दामी छ क्या मौसम चाहिँ। अनि मैले यहाँ भिडियो गरिराखेको छु क्या, यस्तो दामी छ कि आजको मौसम चाहिँ। घाम चाहिँ टन्टलपुर, यतातिर उस्तै देखिरहेछ दामी। यही छर्नुलाई क्या, यही छर्नुलाई खनेको यहाँ।
आयो यस्तो दुःख गरेको होइन, यही हो यही हो। तिहारको बेला हजार हजार नजाओस् भनेर यही हो, यस्तो दुःख गरेको। दाजु आउनु यहाँ चाउचाउ खानु।
पोहोर मैले 2000 किनेको क्या, यस्तो 2000को।
चौचौ खानु रे।
योपालि किन्नु नपरोस् भनेर न, यसो घाममा काली काली भयो भने चाहिँ यहाँ खनेको।
हात त सबै डढेर।
यो आँप पनि छर्नु ल्याएको हो।
खोइ कहाँ छ?
अनि यता चाहिँ आँपको बिउ पनि छरेछ प्लास्टिकमा।
हामी चाहिँ यहाँ फुल छर्दैछौँ यसरी।
त्यही भइहाल्छ। अब त्यो यो कन्ट्याक्टमा पनि आउन गाह्रो छ, यो किरा पनि दिँदैन यार।
टिपेको पनि हामी भिडियो बनाउँछौँ भन न हामी।
टिपेको पनि सबै आउँछ, लाएको पनि, लाएको टिपेको।
के अरे टिपेको छरेको पनि हामी भिडियो बनाउँछौँ, अनि टिपेको पनि हाल्छौँ।
आयो अब हामी चाहिँ हिँड्नु लाग्यौँ। कस्तो राम्रो सिन।
हराउँदै लानु भएन, फेरि दिनुपर्ने भयो जानुपर्छ।
हालत चाहिँ यस्तो छ है साथीहरू, तर ठिक छ होइन। कहिलेकाहीँ राम्रो पनि हुनुपर्छ, कहिलेकाहीँ नराम्रो पनि हुनुपर्छ। सधैँभरि राम्रो मात्र भएर पनि हुँदैन। पनि बोक्नु भएछ त दाजुले त।
खरेटो यो अब लगेर बेच्ने बहिनी उठाउनु झिक्याउँछ नि भइहाल्यो।
हजुर, कस्तो राम्रो सिन क्या, कस्तो राम्रो सिन, कस्तो राम्रो हेर्नु न।
100को 50को एउटा, 100को जोडी, 100को जोडी हो नि।
त्यसपछि चाहिँ हामी लगातार घर आएर होइन, नुहाएर फ्रेस भएर यहाँ चाहिँ पास्मीको प्रोजेक्टरमा भिडियो हेर्न आँटेको।
युएसबी सोर्सै छैन क्या, सिङ्गल सोर्स, त्यो भएर त्यो नभएको न त्यो पनि लागिहाल्यो नि। एचडिएमआई चाहिँ
यता चाहिँ देवाले रेडी गर्नुहुँदैछ।
सेटिङ त तलतिर त आयो। ए कसरी खेला भयो?
आँखा नदेखेर रहेछ भन, देखेन बाबाले भन।
एउटा जुनै प्लेयर चलाउनु भइहाल्छ नि,
हाम्रो यहाँ चल्दैछ,
अलवेज गर्ने त
दर्शकहरू
यहाँनिर हाम्रो हेर्नु, हामी यहाँ हाम्रो भात खुलाइको उता
चल्यो
भित्तामा हेर, भित्तामा भनिदेऊ,
ल चल्न आँट्यो है।
भयो भयो।
भित्तामा हामी हेर्दैछौँ, भित्तामा भन सानो।
एउटा
माथिबाट त्योमा तार्नु।
सुरु भयो गाइस भिडियो।
बाबा र मम्मी त हो क्या, यहाँ त सानो
ब्राइटनेस अलिक भएन क्या। ब्राइटनेस
कति बेला आयो?
को सानो त्यो देख्यौ हल्ला?
म पनि बसिसकेको त्यहाँ।
त्यही यसको ब्राइटनेस बढ्छ क्या। त्यो सेटिङ निकाल्छ, सेटिङ निकाल्छ, सेटिङ हो सेटिङ।
कान्छीले त तर भ्लगमा हालिरहेको खैरेनी ग्रुपै कस्तो हाँसो उठ्यो भ्लग गरेर। खैरेनी ग्रुपै यता त गाइजहरू हालिरहेको।
साथीहरू प्रोजेक्टरमा चाहिँ खासै क्वालिटी आएन, अनि यति नै भिडियो चाहिँ भिडियो गरेँ। अनि यो चाहिँ हाम्रो भिडियो रहेछ यहाँ।
बुहारीले सिलाइदिइहाल्छ नि अहिले।
साथीहरू हाम्रो देवाको चाहिँ ज्याकेटमै पङ्खा बोकेर हिँड्नु मिल्ने रहेछ क्या। यहाँ हेर्नुहोस् है, देवाले लाउँदै हुनुहुन्छ पङ्खा, ज्याकेटको भित्र आएर दुइटा पङ्खा बोकेर हिँड्नुहुन्छ। देवाको चाहिँ ज्याकेटमै फ्यान छ है।
छोरीले पनि मजाले हेर्दै के चाहिँ लाउँदै हुन्छ भनेर।
बाफ्रे कम्ता त हुँदैन रहेछ।
चल त देवा, चल त।
ए मजाले
ए शीतल
जाडो गर्मी महिनामा यसरी लाउँछ ज्याकेट, म लाउँदैन।
फ्यान बोकी बोकी फ्यान
कस्तो मजा आउँदैन।
दुईटा दुईटा फ्यान। त्यसपछि हामी ल्यापटपको हाम्रो फोटोहरू हेऱ्यौँ साथीहरू। अनि आजलाई चाहिँ भ्लग यति नै, नेक्स्ट भिडियोमा भेटौँला। Thanks for watching, bye bye.